आइन। यो सामाजिक सञ्जालमा पनि भनेको सेयरको कुरा नलेख्नु भन्थे, लेखिनँ पनि। अनि टक्क हो पिकनिक खाएको वरेको मात्रै रमाइलो डान्सहरू हाल्ने क्लब हाउसमा पनि 4 दिन आइन। बजार त अस्ति पनि घटाउनु भएछ, आज पनि घटाउनु भएछ, गर्नुभएछ त बजार त।
दाइ, आज 100 अङ्कले घट्यो, भोलि के अरे 50 अङ्कले घट्यो, भोलि 100 अङ्कले घटाउनु पर्यो दाइ, बेचेर दिनु पर्यो आजलाई।
अब बजार यस्तै होला घटाइमा।
ल सुभाष सर, सुभाष सर, तपाईँलाई लाग्छ त्यस्तो होला, फेरि गर्छ।
हजुर।
तपाईँ आज आउनुभएछ नि, अझै गर्छ, हेरिराख्नु।
अब म आउँदा घट्यो घटे गर्यो भने तपाईँहरूको आफ्नै सम्पत्ति घटाएर बेच्नुहुन्छ भने मेरो त केही छैन। म आउँदा घट्यो घटे गर्छ भने नि म त एउटा क्लब हाउस खोलेर दिनै पछि आक्वाई आक्वाई गर्थेँ तिन।
दुई रुपियाँ।
सुभाष सर, साँच्चै भन्नु त एउटा भित्र अलिकति ऊ त्यो ऊ हरि हरि छामेर त्यो निकाय कि तपाईँ होल्डिङमा हुनुहुन्छ, बेचेर सिद्धाएर तपाईँ आनन्द ढुक्क हो।
यस्तो मैले रियालिटी भन्न मिल्दैन। रियालिटीमा सत्य चाहिँ पैसा देखाएर हेर्छु भन्नु चाहिँ मिल्छ। फेरि तपाईँ म काठमाडौँ आएको छु भोलि सर तपाईँलाई म 10 लाख रुपियाँ दिएँ, तपाईँकोमा नेका कति किता रहेछ हेर्छु भन्नु चाहिँ देखाउन चाहिँ मिल्छ। अब पैसा बिना त के देखाउनु तपाईँलाई?
अनि सुभाष दाइ, 5 लाखको निका होला, 10 लाख दिएर त कसरी हेर्नु हो?
अब 5 लाखको मात्रै निका रहेछ मसँग, न 5 लाखको मात्रै निका रहेछ भने तपाईँलाई म 1 करोड दिन्छु।
कुरा मिलेन नि त यहाँ त।
फेरि कुरो त्यहाँ पनि छ नि त, तपाईँले 10 लाख दिएर हेर्ने, 5 लाखको मात्रै मसँग निका रहेछ भने तपाईँलाई म 1 करोड दिन्छु होइन, होइन भने मलाई 10 लाख दिनु।
के भन्छ रे, के भन्छ रे सौरभ सर?
पोर्टफोलियो हेरेको 10 लाख हो दाजुको चाहिँ रेट हो, यो चाहिँ मिनिमम रेट हो है सर।
अनि भने त नेका तपाईँसँग छ कि छैन भने सोध्नुभयो। अब रहेन रहेछ भने मसँग नेका 10 लाख 1 करोड दिन्छु भने, अब 5 लाखको मात्रै नेका रहेछ भने 5 लाखको मात्रै रहेछ भन्यो भने 300 करोड दिन्छु फेरि तपाईँलाई म, हेर्नु आउनु पैसा लिएर।
अनि हामीले कति कति करोडको छ एक्सपेक्ट गरेर आउने दाइ हजुरकोमा त्यो हेर्नलाई पोर्टफोलियो?
पोर्टफोलियो भनेको अब कति छ भन्ने कुरा,
होइन, पोर्टफोलियो भन्दा पनि निका दाइ, निका पोर्टफोलियो त किन चाहियो निका।
अब निका कति छ भनेर भन्न नमिल्ने हुनाले नभनेको, हेर्न मिल्छ तपाईँहरूले हेर्न मिल्छ 10 लाख तिरेर।
त्यही त, कति एक्सपेक्ट गरेर आउने भने कि एक दुई तिन चार 10।
होइन होइन, हेर्ने सेर्ने जे भयो नि। सुभाष दाई, सुभाष दाई, तपाईँको निकाको व्याक कति छ त्यति त भन्नु
त्यसको 20-50 गुणा होला भन्ने सम्झिनु पर्यो नि।
क्यापिटलमा गएर चाहिँ नि 1000 तिरेर हेर्दा भइहाल्यो सर।
मिल्यो नि। सुभाष दाईको निक्का कतिको व्याक छ दाई?
यो पार्टिकुलर स्क्रिप्ट भन्दा के अरे, के छ समग्र पोलिटिक्स चेन्ज हुने उसमा आएको कि को के कसो हो यो हल्ला? मिस्टर मार्केटले टेढो टेढो हिँडिरह के छ यसको बारेमा प्रश्न पारिदिनु न सुभाष दाइ।
अब यस्तो राजनीतिको ट्याक्क म हिसाब किताब मिलाएर चाहिँ बोल्न सक्दिनँ। अब तपाईँ हामीले चाहिँ सरकार परिवर्तन गर्न चाहिँ सक्दैनौँ। अब तपाईँ हामीले सरकार परिवर्तन गरेर भोलि नै यो क्लब हाउसबाट गएर यस्तो गरेर बजार चाहिँ घटाउनलाई पुरा प्रयत्न भयो होइन। अब स्टक मार्केटलाई सरकार घटाउनु र बढाउनुले नै बजारलाई चाहिँ केही नहुनु पर्छ।
अनि के यो नयाँ स्टक एक्सचेन्जको कुरो आएर पनि दबाब दिनलाई घटाएका हुन् कि के हो?
नयाँ स्टकको दबाब दिनलाई अब आफ्नो सम्पत्ति आफै घटेर दबाब दिन्छन् भने पनि केही त छैन। हुन त अब सब्जीहरू पनि आफै बाटामा फाल्छन्, दुध फाल्ने देश पनि हो। अब सेयर पनि फाले होइन, अब फालेर सस्तोमा फाल्छन् भने त फरक चाहिँ नपर्ने नै हो। अब बजार हो, बजारमा अप एन्ड डाउन हुन्छ। कसैले घटिया बेच्छन् भने अब अस्ति बढे पनि थियो होला, अब कसैलाई यतैमै नाफा भयो होला, कसैलाई घाटा पनि पैसा चाहियो होला, किनबेच गर्न चाहिँ मजाले पाइन्छ। त्यसकारण अब फन्डा चाहिँ चलाउनु भएन, राजनीतिक परिवर्तन हुन्छ होला भनेर। अब त्यो मैले चाहिँ सिनेरियोमा देखेको छैन। यो परिवर्तन भयो भने के हुन्छ र को रहन्छ भन्ने कुरा हो। अब काङ्ग्रेस एमाले लाटो छैनन् जस्तो लाग्छ, यत्रो 30 वर्ष देश चलाएर आएका छन्। अब पत्ता साफ गर्न सक्छ र अब हामी सरकारमा यताउति गऱ्यौँ भनेर बुझेका छन् होइन। मत पनि 84 आउन लागेको छ, जनता पनि त्यसै निराशामा छन् भन्ने थाहा छ। उनीहरूले नै एकअर्कालाई अविश्वास गरेर सरकार गिराउँछ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि नेपाल हो, भ्रष्ट कर्मचारी छन्, भ्रष्ट नेताहरू छन्, पैसामा बिक्छन्, अन्तर्राष्ट्रियले चलखेल गर्न चाहिँ सक्छ, त्यो चाहिँ फरक पार्ट हो होइन। अब त्यो त नेपालीहरू बिक्छन्, बिक्न सक्छ नि त, पैसामा बिक्न सक्छन् नि त। त्यही भएर चाहिँ अब त्यो भन्न त सक्दिनँ म। यसले यहाँ परिवर्तन हुन्छ, को अर्थमन्त्री हुन्छ भन्नु होला, सरकार परिवर्तन भयो भने कस्तो रूपको परिवर्तन हुन्छ भन्नु होला। अब सरकारमा उहाँहरू एमाले र काङ्ग्रेसको बिचमा एउटा परिवर्तन त हुन्छ भनेकै छन्। केही परिवर्तन 84 भित्रमै प्रधानमन्त्री चेन्ज हुन्छन्, सरकार त चेन्ज भयो, परिवर्तन भयो। आज एमालेको सरकारको केपी ओली छन् भने भोलि काङ्ग्रेसको सरकारको हुनसक्छ। त्यो त अब कुनै टाइममा गएर परिवर्तन होला। अब यतिखेरै गएर अन्तर्राष्ट्रियले परिवर्तन गराउन पनि नसक्ने देश चाहिँ होइन, नेपाल जस्तो देश चाहिँ परिवर्तन गराउन सक्छन्। अब उनीहरूको उद्देश्य सबै म कुरा चाहिँ बुझ्दिनँ। अब तपाईँहरूले जतिखेर मलाई पढ्न थाल्नुभएको थियो त्यस बेला मैले एउटा ग्रे मार्केट भनेर पढाएको थिएँ, वा क्लब वा अनलाइन युट्युबमा पनि आयो होला। White market, white black and grey, grey बिचको फरक के हो, ग्रे मार्केटमा कस्तो हुन्छ भनेर मैले ग्रे मार्केटको यस्तो ताकत हुन्छ जहाँ सरकार पनि रहन्छन्, लबिजमहरू पनि हुन्छ, ग्रुपिजम हुन्छ। मलाई त थाहा छैन, तर 2034 को वर्ल्ड कप चाहिँ साउदी अरबले खेलाउन सक्छ कि फिफाले दिन्छ, तर फिफालाई फिफाले दिएको होइन, त्यो दिन चाहिँ अमेरिकाले दिन लगाएको हुन्छ भनेर मैले भनेको थिएँ। त्यो मिल्यो नि त 2034, त्यो त 3 वर्ष अगाडि भनेको थिएँ नि त होइन। अब यो भन्न खोजेको कस्तो भने बिन लादेनलाई चाहिँ अमेरिकाले नै मारेको, तर सद्दाम हुसेनलाई चाहिँ अमेरिकाले मारेको होइन। अब सद्दाम हुसेनलाई हेर्दा त अमेरिकाले मारेको होइन, कानुनमा जाने हो भने त सद्दाम हुसेनलाई त्यहाँको अदालतले फाँसीको सजाय दिएको। अब त्यहाँको अदालतको न्यायाधीश भनेको फेरि अमेरिकाको अमेरिकन मान्छे गएको होइन, त्यही इरानी मान्छे नै गएको, इराककै मान्छे गएको। इराककै न्यायाधीशलाई प्रधान न्यायाधीश बनायो, न्यायाधीश बनायो, वकिल बनायो होला, अमेरिकाले बनायो होला बनाउनु चाहिँ त फेरि, तर उसैले डिसिसन दियो, उसैले मारेको अब अमेरिकन सद्दाम हुसेनलाई होइन। अमेरिकनको इच्छामा नेपालभित्र पनि कुनै देशको कुनै परिवेशमा यीका सरकारका मान्छेहरूले तलमाथि मत गरेर यताउति नबोलाउनु भन्न चाहिँ म सक्दिनँ। 80% हिन्दू भएको देशमा हिन्दू राज्य हटाउँदा कोही नबोलेको देश हो होइन, 5जना मान्छे मात्रै बोले संसदमा, सबै मान्छे नबोल्दो रहेछन् त। कसैले पनि हिन्दू धर्मको राज्य, हिन्दू अधिराज्य हटाऊँ भनेर चाहिँ आन्दोलन गरेका थिएन। म पनि जनआन्दोलनमा थिएँ, तर हिन्दू धर्म थिएन। यी कुराहरू चाहिँ हुन्छन्। अब यी सबै कुराको नलेज ट्याक्क ट्याक्क प्रिडिक्सन मिल्दैन मलाई, म चाहिँ ट्याक्क मिलाउन चाहिँ सक्दिनँ। तथापि बजार हामी बुल बजारमा छौँ। अब बुल बजारमा छौँ भन्दैमा 2 अङ्क, 40 अङ्क, 50 अङ्क घट्दैछ वा वा गरेर तपाईँहरू कच्याउनुहुन्छ, कुन दिन बढ्छ भनिहाल्नुहुन्छ। अब टाइम फ्रेममा हामीले कफ गरेकै छौँ होइन, एउटा यो हिसाबले बजार जान्छ, यो आउँदा पनि यो सम्मको तलमाथि देखिन्छ। बास बस्ने अङ्कमा 2584 रहन्छ, 3200मा एउटै र्यालीले फोड्दैन। यसरी बजारको टाइम फ्रेममा काम गर्छ अनि बजारले फेरि लगाउन चाहिँ अपै लगाउँछ भनेका चाहिँ छौँ। त्यसकारण बजारले अपै लगाउँछ, यो ग्यारेन्टी नै हो। अब कुन दिन, कुन बार, कति गते, कुन सेक्टरले कहाँनिर कसरी बुल कहाँ आउँछ यो पो मैले भनाउन नमिलेको त भन्न नसकेको होइन। त्यसकारण तपाईँहरूले यो तिल्लरी बाजेलाई कुरा सुन्नु पर्यो। यो तिल्लरी बाजेले यो भन्छ कि बजार हामी बुल चक्रमा छौँ र बियर चक्रमा छैनौँ। अब राम्रा नराम्रा बजार चल्ने खल्ने चलखल सबै कुरा चाहिँ छन्। अब तपाईँ हामी नै चलखेल चलखेलकै कम्पनीमा हाम्रो मोटिभ हुन्छ भने हामी चलखेल चलखेलमै हुन्छौँ होइन। तपाईँ हामीले नै फन्डामेन्टलमा जाइन्छ भने फन्डामेन्टल हुन्छन्। देशको राजनीति जस्तो छ, नेपालको स्टक मार्केट त्यस्तै छ, राजनीति अनुसार बजार चल्छ। त्यसकारण राजनीतिको नेता पनि हामीले छानेको, नेता मात्रै गल्ती छैन, हामी छान्ने
के भयो? के भयो?
ओ सुभाष दाजु सेवा।
कसले फाल्यो यार फेरि?
कसले फाल्यो फेरि दाइलाई?
कस्तो हावा छ नि यार।
कसले फाल्यो निका कसले?
को आयो? को आयो यो बेपत्ता मान्छेहरू आयो त।
मलाई तल फाल्दै साथीभाइ, त्यसकारण
त्यो फाल्ने काम नगरौँ न हो।
होइन
मोड पनि कति धेरै बाँड्नु भयो यार।
ओ सुभाष दाजु भुइँसरी सेवा।
सेवारो सेवारो यस्तो निलो यो हरियो निलो चित्र चाहिँ सबैलाई दिनु भएन, तिन चारजनालाई मात्रै दिएर बाँड्नु पर्यो।
मलाई मोड नदिनु है अब।
मोड सबलाई दिएर बाँड्नु भएन, मोड बाँड्दाखेरि
मलाई दिनु दाजुहरू, म ठिक लाउँछु है फाल्ने मान्छेलाई।
दाइ तपाईँ धेरै बोलेको भयो भनेर पो फालिदिएको।
मलाई मात्रै देऊ है सरहरू, अरू सबैलाई हटाऊ, मलाई मात्रै देऊ।
को आयो फेरि नयाँ नयाँ के आयो के आयो?
ए रमिताजी, हामी एउटै हो, त्यो त बुझ्दैन मिलाएर।
सुभाष सर कन्टिन्यू गरौँ।
अब दाजुले दिइरहनु भएको थियो एकछिन।
अनि यो सुभाष सर, यो चाहिँ अब अहिले जाडो छ है,
कस्तो केटाहरू बोलिरहेको मान्छे ठिक्कै फालिदिन्छन् यार।
कु गर्नु पर्यो कु।
तर गर्मीको जस्तै लु लाएर नेपालमा लु लाग्यो अरे भन्छन्, पाकिस्तानमा लु लाएर बर्बाद गर्यो रे, अफगानिस्तान के अरे हाम्रो बङ्गलादेशमा लु लाएर बर्बाद गर्यो रे, श्रीलङ्कामा लु लाएर बर्बाद गर्यो रे, अब नेपालमा लु लागेको छ अरे भन्छन्।
यो लोलाएका भन्ने गीत राम्रो छ दाजु, गाइदिनुहोस् न अलिक।
ल सुभाष दाई कन्टिन्यू गरौँ है। मैले लगभग लगभग मोड फालेँ हेर्नुहोस्।
बेस सर, कन्ट्रोल गर्नु न, कन्ट्रोल गर्नु न।
गर्नु गर्नु बोल्नु म लामो पनि बोल्ने मैले
ल मैले
होइन, सुभाष सरलाई एन्सर गर्न दिनु न सरहरू।
मोड फाल्नु पर्दैन, यो अराजकलाई फालिदियो हुन्छ।
होइन, सब मोडलाई फालेर सुभाष दालाई मात्रै मोड राख्नुहोस् त तपाईँहरू।
होइन, अब को को अराजक नि अब त्यही भएर चाहिँ मैले सर्टेन मोड मात्रै राखेँ, अन्यथा नलिनु होला सर। ल कन्टिन्यू गरौँ।
अराजक भन्नु यो हाम्रो हेन्जो भाइ मात्रै हो है अराजक, अरू सबै ठिक छ।
होइन होइन, हेन्जो कुल छ, कुल हो हाम्रो।
अरे मान्छेलाई मैले एकहोरो बोल्दा रेडियो बोले जस्तो भयो होला जस्तो लाग्छ कि त्यो मान्छेले फेसबुक त्यो कमेन्टहरू पढ्दैछु, धेर भयो बोली भनेपछि तिलहरी बाजेले
होइन, रेडियो लाग्नेहरूले रेडियो मार्दा हुन्छ नि सुभाष दाई, तपाईँ बोलिराख्नु।
होइन, झापाली गफ दियो भनेर लेख्छन् उहाँले, तल लेखिरहेको छन्, अब गफ दिएको भन्छन्, के भन्छन्, अब यो फेक आइडीको कुरा सुन्दा पनि झ्याउ लाग्छ होइन।
छोडिदिनु न दाइ, त्यो कुरा छोडिदिनु।
बन्धुले मलाई शङ्का राखेर मोड फालिदिएछ नि। ल ठिक छ।
ठिकै छ। मैले चाहिँ अब त्यही देखेको
बन्धु माफी माफी, अब फाल्नै पऱ्यो के गर्नु।
हामी बुल चक्रमा छौँ। अब दुई चारवटा कुराका नीति नियमहरू परिवर्तन गर्नुपर्छ होइन, अब इन्डेक्सहरूका केही कुराको चेन्ज गर्नुपर्छ भन्ने पक्षमा छु म आफूले होइन। अब यसको लागि लबिजम गरेको छु। गुटबन्दी भनेको त त्यो राम्रोको लागि गरेको गुटबन्दी हो होइन, किनभने अब बजारमा यही हिसाबले बजार बढ्नु वा अब 70वटा कम्पनीमा सिर्फ 15-20वटा कम्पनी मात्रै बजारमा आउन दिनु अरे चाँडै पनि, र बजार 3800 पुग्यो भने हाम्रो 3700 पुग्दा हाम्रो जिडिपी पुग्ने रहेछ कि बजार। आज क्यालकुलेसन गऱ्यौँ हामीले, अब 3700 पुग्दा जिडिपी पुग्छ। अब 3700 पुग्नलाई त बजारले त एक झड्कोमा हानिदिन्छ, बजारले हान्दाखेरि एक डेढ महिनाको कुरा, अनि बजारको बुलै सक्यो त बजारको भन्ने कुरा होइन, स्ट्रेन्थ सकिन्छ त, मार्केट क्याप त जतिवटा कम्पनी आयो मार्केट क्याप कसरी निकाल्ने होइन, यी कुराहरू चाहिँ छन्। अब यसलाई केही नीतिको बाँध्नुपर्छ होइन, यसलाई मिल्ने
सुभाष
सर यस्तो होला नि सर, स्टकको प्राइस घट्ने होला नि सर।
यो सबै त के भन्छ कुराको मात्र कुरा भयो कि
कुनै सेक्टरहरूको स्क्रिपको रेट घटेर मार्केट क्याप मिलाउन सक्छन्।
कहाँतिर पुगिरहेछ, बजार किन खसिरहेछ होइन, त्यो कुरा पनि त हेर्नु पर्यो नि। ए सर बुलै सकेको छैन भन्नुहुन्छ, मार्केटले तलको डाउन साइड सबै ब्रेक गरिरहेछ, सबै ब्रेक गरिरहेछ।
बुल सक्यो सर।
अनि त्यस्तै गरेर अर्को कुरा भन्नु भने तपाईँले टेक्निकल एनालाइसिस नसिकेको पनि होइन, हामी सँगै सिकेको हो। तपाईँले पनि हुन्छ तलतिर ब्रेक गरिरहेछ, तपाईँ माथितिर जान्छ भन्नुहुन्छ।
होइन, म चाहिँ सुभाष दाईको कुरामा सहमति जनाउँछु।
सहमति त जनाउने नै भयो नि टोपी हिन्जो टोपी भाइ तिमी।
यो बिच बिचमा नबोलाउनु न यसरी, किन हो र?
होइन, यो हाम्रो यो के भन्छ, यो हाम्रो वाग्ले दाईले भोइस चेन्ज गरी गरी बोल्नु पर्दैन।
यो पालो पालो राख्नु।
हेर्नुहोस् वाग्ले दाई, होइन, तपाईँको त्यो भोइस त्यो बन्नु
होइन, सौरभ सरको कुरामा म 100% सहमत छु, किनभने बुल सक्यो भन्ने कुरा भयो होइन, तर बुल सुरु कहिले भयो भन्ने कुरो हो खास चाहिँ होइन।
होइन, यो वाग्ले दाई यो भोइस चेन्ज गरी गरी यो घरिघरि आउँछ। यो चेस्टरफिल्ड भन्नेलाई चाहिँ एकछिन तल राखौँ त, साह्रै बिचबिचमा यो स्वर बनाएर बोल्नेहरूलाई चाहिँ यो यस्तो फेकेहरूलाई चाहिँ झारिहालौँ दाजु।
निका साढे आठ सयमा किनाएर, 850मा निका किनाएर चाहिँ त्यो एक त्यति त पुग्नु पर्यो नि।
ओ बिएस दाजु,
यो हेन्जो भाइलाई झारौँ त, यो धेरै कराइरहेछ यो बिएस सर, यो फटालाई झारिहाल्नु त।
हजुर होइन, यस्तो फटाहरू चाहिँ नभने शब्द भाषामा आफ्नो आफ्नो पालो आउँछ, पालो आउँछ अनि बोल्ने हो क्या सर।
यो चेस्टरफिल्ड भन्नेलाई झारिहालौँ। यो मान्छे साह्रै डिस्टर्ब गरिरहेछ अघिदेखि सुभाष दाईलाई, होइन? अलिकति मजाले बोलेको छैन, फेक फेक आवाजमा दिएको देखेछ, राम्ररी बोल्नु पऱ्यो है। तर सुभाष दाजुको कुरामा चाहिँ म सहमति जनाउँछु है, बोल सकिएको
होइन, सुभाष सरलाई
ल
छैन।
टेक्निकल नआउने होइन कि, टेक्निकल उहाँलाई एकदम राम्रोसित आउँछ होइन।
एकछिन हाम्रो सुभाष सर र हाम्रो स्वरूप सरको चाहिँ डिस्कसन चाहिँ राखौँ न त, सुभाष सरको अब्जेक्सन चाहिँ।
ए लु हस् हस्, लु लु सुभाष दाई र स्वरूप सरलाई।
बिचमा नबोल्नु न अरू के।
सुभाष सर,
ल।
सुभाष सर, तपाईँ र म सँगै पढेको हो, एउटै ग्रुपमा हामी पढेको हो। तपाईँलाई पनि टेक्निकल त्यत्तिकै आउँछ जति मलाई आउँछ होइन। तपाईँले कसरी भन्न सक्नुहुन्छ? योभन्दा अगाडि पनि तपाईँले हाम्रो के भन्छ केपी ओली आउँदाखेरि चाहिँ अब मार्केट माथि जान्छ भन्दाखेरि पनि मैले तपाईँलाई रोकेको थिएँ, सर भोलि खस्न लागेको छ, तपाईँ टेक्निकल हेर्न जानुहुन्छ तर पनि तपाईँले किन माथि जान्छ भन्नुहुन्छ भन्दाखेरि त्यो बेलामा होइन माथि जान्छ भन्नुभयो, त्यसपछि मार्केट खसेको खसेकै भयो। अलि अगाडिको कुरा है, धेरै अगाडिको कुरा। आज पनि त्यो मार्केट खसिरहेछ, मार्केट चाहिँ बुलिस रनमा छ भन्नुहुन्छ, तलको सबै लाइन ब्रेक गरिरहेछ। अस्ति नै तलको लाइन ब्रेक गर्यो, आज 60को लाइन ब्रेक गर्यो, त्योभन्दा तलको ब्रेक गर्दै जाँदैछ। तपाईँ चाहिँ मार्केट एकदम बुलिस छ भन्नुहुन्छ, भोलि मार्केट माथि जाँदाखेरि अनि फेरि बेच्नको लागि हो कि बेच्न लगाउनको लागि हो कि? दुई दिन अगाडि पनि त मार्केट माथि गएको थियो, बुलिस त छैन मार्केट, किनभने तल ब्रेक गरिसकेपछि रातो क्यान्डलबाट माथिबाट झारिदिएकै हो। अनि आज अर्को ठुलो झटारोले तल मार्केट खसिरहेछ। अलिकति चनाखो हुनुपर्छ, अलिकति बचेर बस्नुपर्छ भन्नुको सट्टा तपाईँ चाहिँ मार्केट माथि जान्छ, बुलिसमा छौँ हामी भनेर कसरी भन्न सक्नुहुन्छ, जबकि देखाइरहेछ तल, होइन? क्यान्डलले तल देखाइरहेछ। अझै तपाईँ त इलियट वेबमा त राम्रो राम्रो पढ्नु भएको हो, तपाईँ त सँगै पढ्नु भएको थियो मसँग, त्यसबाट हेर्नु त बी गरेर हेर्नु त कहाँ जान्छ, त्यो पनि त हेर्नु पऱ्यो नि, सबै बिर्सेर हुँदैन नि।
अब मैले त्यो सर्ट टर्मको 3 दिनलाई 2 दिनलाई भनेको होइन। अब 2 दिन घट्यो भने अब बेचिहाल्ने।
सर त्यो सर यहाँ कस्तो कुरा छ भने नि, तपाईँ एक दिन अगाडि आउनुहुन्छ, एक दिन हुन्छ, दिनदिनै एनालाइसिस गर्नुहुन्छ भने आज जे हेर्नुहुन्छ त्यो अनुसारले भन्नु न।
अर्को
आज पनि त्यही, दुई दिनपछि पनि त्यही भन्ने कुरा त जसले पनि भन्न सक्छ। यहाँ साथीहरूले भन्छ नि बजार र मान्छे जाने माथि नै हो भन्छ, त्यही एनालाइसिस गरे पुगिहाल्यो नि। सरको कुरा चाहिँ धेरै जसो कस्तो हुन्छ भने मोटिभेटिङ टाइपको हुन्छ क्या सर। मोटिभेटिङ भनेको कस्तो भने बजार सुन्दर छ, बजारमा मार्केटमा जति लगानी गरे पनि हुन्छ, हामीहरू सबैजना पछि गएर फाइदैमा हुन्छौँ। सर दुई दिनपछि त मान्छे यहाँ 10-10%ले तल जाँदाखेरि 20% खस्दाखेरि मान्छे आत्महत्या गर्छ। तपाईँले त्यसरी मोटिभेट गरेर हुँदैन नि। मलाई चाहिँ धेरै जसो कुराहरू चाहिँ तपाईँको चाहिँ मोटिभेटिङ नै लाग्छ कि मोटिभेट भनेको चाहिँ राम्रो हो, तर कस्तो खालको मोटिभेट भयो भने सबै काम छोडछाड गरेर सेयर मार्केटमा आऊ भन्ने खालको चाहिँ मोटिभेट भयो के सर। त्यो खालको चाहिँ मोटिभेट नगर्नु न।
मैले
सेयर मार्केट भनेको एकदमै रिस्क हो, तपाईँलाई पनि थाहा छ होइन, तर होइन बजार सुन्दर नै जान्छ भन्नु राम्रो होइन नि सर।
हामीले हामीले
हामी त
अब बजार जोखिमै हुन्छ भनेर भनेको भने गर्नु त मैले।
होइन म
सर जोखिम त छ नि, हेर्नु न 3000 जोखिम छ, कहाँ पुग्यो?
अब 3000 अब 1800बाट हेर्नु न, अनि 1800बाट हेर्नु त माथि नै छ त बजार।
हो, कुरा चाहिँ यो हो क्या सुभाष दाइको।
1800 हेर्नु पर्दैन सर, 1800बाट हेर्नु पर्दैन, तपाईँ 3 दिन अगाडिदेखि हेर्नु त कहाँ पुगेछ।
स्टक मार्केट भनेको रिस्की ठाउँ हो।
यस्तो हो, बजारले हेर्नु।
हजुर।
थोरै रिस्क लिनाले तपाईँलाई प्रफिटै प्रफिट कमाउने ठाउँ भए नआउनु भनेको छ।
अब को हो फेरि बजाउने, यसो नगरौँ न दाजु।
प्रफिटको ठाउँमा रिस्क हुन्छ।
होइन मार्केट दाजुहरू यार, मार्केटमा केही त्यस्तो परिवर्तन छैन हौ सुभाष। यस्तो हो क्या स्वरूप दाई, तपाईँले अब जस्तै तपाईँले राम्रो देख्नु, तपाईँले नराम्रो देख्नुभयो
हो सर, 1800 हुँदै निका 900 पनि थियो है सर।
ल ल ह्यान्जो ब्रोले पनि छैन।
भने होइन तपाईँ राइट हो होइन। एउटा कुरा भनिहालेँ ल,
ह्यान्जो ब्रोलाई पनि थाहा छ होइन।
तपाईँले होइन स्वरूप दाईले पनि एनालाइज गरेको राम्रो हो होइन, सुभाष दाईले गर्नुभएको पनि राम्रो हो।
यस्तो के भाइ ह्यान्जो ब्रो तिमीले भनेको ठिक हो, तर
तर म चाहिँ यस्तो के एउटा कुरा सकिहालेँ है, एउटा कुरा सकौँ, एउटा कुरा सकिहालेँ। तपाईँको एनालिसिस पनि राम्रो हो, सुभाष दाईको पनि राम्रै हो, दुईजनाकै राम्रो हो क्या, दुईजना आफैमा राइट हो होइन। किनभने सुभाष दाईले कुन पर्सपेक्टिभले हेरिराख्नु भएको छ भन्ने कुरा तपाईँले त्यो बुझ्न सक्नुहुन्न होइन, उहाँको आफ्नै छ। तपाईँ दुईजना एउटै बोटमा हुनुपर्छ भन्ने छैन क्या। सुभाष दाईको बिगर पिक्चर छ, तपाईँको स्मलर पिक्चर छ होइन। तर इन अ लार्जर स्केल तपाईँले हेर्नुभयो भने त मार्केटमा अलरेडी लगभग ब्रेकआउट त भइसकेको छ नि त। हामीले त्यो एउटा पेनफुल कन्सलिडेसन पिरियड त ब्रेक गरेर मार्केट यसरी गइसकेको छ कि यसले मल्टी कन्सलिडेसन फेजलाई ब्रेकआउट गरिसकेको छ। तपाईँले हेर्नुभयो भने एउटा 1800देखि 2200को, अर्को भनेको यो माथिको यो 2900को, यो 2980को हाईलाई पनि लगभग ब्रेक नै गरेको भनेर म बुझ्छु। हायर स्केलमा मार्केटले लगभग डाइरेक्सन पिकअप गरिसक्यो, त्यो भन्दा भन्दै पनि उडेको उडै गर्नुपर्छ भन्ने त हुँदैन नि त, केही समय लिनु पऱ्यो, कन्सलिडेट हुनु पऱ्यो। त्यति बेला मान्छेहरूको त्यो लोवर टाइम फ्रेमको बायसहरू एकदम फ्रिक्वेन्टली चेन्ज हुने हुन्छ होइन, डर पनि हुन्छ। तर एकचोटि यसो बिगर पिक्चरमा पनि कहिलेकाहीँ गएर हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब आजको भोलि अब त्यही भने नि, अब कोही कोही अब 72 घन्टे एक हप्ताको लागि गर्नेहरू हुन्छन् होइन, अब उनीहरूको लागि त अलिकति खतरै होला। अब उनीहरूले मजाले नहेरी गरेको छ भने त उनीहरूको लागि खतरा भयो नि त। यसमा चाहिँ कस्तो भन्दाखेरि रङ र राइटको कुरा भन्दा पनि आफूलाई नै थाहा हुनु पऱ्यो कि आफूले के गरिरहेको छु भन्ने कुरा। जस्तै अब स्वरूप दाइले सुभाष दाइलाई सच्याउनै मिल्दैन कि यो कुरामा, तपाईँले रङ भनिराख्नु भएको छ भन्नै मिल्दैन कि। यो ठाउँ नै त्यस्तो हो कि एकअर्कालाई रङ र राइट भन्नै मिल्दैन, सुनिदिने हो होइन, के भन्न खोज्नु भएको छ त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
हिजो भाइ तपाईँले भनेको कुरा त चार्टमा मजाले देखिन्छ, त्यो भनिराख्नै परेन कि। तर ठिक छ, एक हप्ता 10 दिन परेन, एक हप्ता 10 दिन परेन कि एक महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिनामा कति कमाइ भयो त निकामा भनिदेऊ नि त मेरो भाइ ल।
ओहो मेरो दाजु आउनुभएछ ल। होइन यो कुरा छोडिदिनुहोस् दाइ, तपाईँले त्यो धेरै आवाज बनाइराख्नु पर्दैन होइन, तपाईँसँग मलाई खासै बोल्न पनि झ्याउ लाग्छ होइन।
आवाजको कुरा होइन, अन्दाजको कुरा हो मेरो भाइ, अन्दाजको कुरा हो।
होइन एकछिन एकछिन सुन्नुहोस् तपाईँ, होइन अन्दाज अन्दाज छोड्नुहोस् होइन, तपाईँको कुरालाई म खासै ध्यान पनि दिन्न होइन।
होइन चेस्टर, अब चेस्टरजीको पालो
ए बाबु
हामी के गरौँ भने हामी स्वरूप दाइ र सुभाष दाइको कुरातिर केन्द्रित
एकछिन एकछिन एकछिन
तिमीले ध्यान दिनुपर्ने आवश्यकतै छैन मेरो बाबु।
हौँ होइन।
हेन्जोपुर सर,
ए तेरो तपाईँको कुरा मैले जमानादेखि ध्यान दिन छोडेको, तपाईँ भनेको मल्टी।
मैले ह्यान्डललाई फालेँ है। ल चेस्टरजी बोल्नुहोस्।
हो विजय सर, यो पालै पालो बोल्न दिउँ ल।
ओइ हेन्जोला फाल्ने को हो?
मै हो, मै हो। ल ल, चेस्टरजी बोल्नुहोस् त। खै चेस्टरलाई पनि कसले फाल्यो फेरि?
छैन तल गएछ उयो या बाबालाई उठाउने।
सबै भिटो लाउने भयो कि भिटो लाएर खतम बनाउने।
सुभाष दाई।
सुभाष सर र उहाँलाई बोल्न दिन्न। स्वरूप सर
लु
राखौँ राखौँ, पालै पालो राखौँ।
दुईजनालाई।
चेस्टरलाई आउनु, ल चेस्टरले राख्ने आज।
म एकछिन खाना खानु पर्यो, 10 मिनटमा पछि आउँछु। ओके।
अब सुभाष सर आउनुहुन्न, मैले बुझिसकेँ।
आउन चाहिँ आउँछु, फेरि आउन चाहिँ आउँछु।
आउनुहोस् है सर, आउनुहोस् है, हामी हजुरको
ए तपाईँ
आउँछु आउँछु 10।
सुन्नलाई एकदम आतुर आतुर छौँ।
आउनु भएपछि मार्केट घट्छ सुभाष सर, नआउनु।
सुत्नुहोस् सुभाष दाई, सुत्नुहोस् तपाईँ।
Subhash sir good night. Sir कति बेला आउँछ?
यो
हजुर आउनु भन्नु।
आउन चाहिँ आउँछु। 9 भन्छ, 9:47 भन्छ।
यो सर, मैले एउटा क्वेसन राखेँ।
9:47 भन्छ, 10 नबजीकन आउँछु।
यो सर, मैले क्वेसन एउटा राखौँ।
हस् ल, मैले कमेन्ट गर्छु, रिप्लाई।
सुभाष दाई चाहिँ एकछिन बिट मार्नुभयो, अब कसलाई छ राख्नु, पालै पालो राखौँ सर।
होइन होइन, तपाईँ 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 नाम तोक्नुहोस्, नाम तोक्नुहोस्, यहाँ हल्ला नगरौँ, नाम तोक।
मैले भनेको थिएँ नि तपाईँहरूलाई।
सर्किट सर राख्नुहोस्, हजुर राख्नुहोस् न।
होइन, बिएस सरै हो यहाँको घरधनी बिएस सर हो, नभए तल झार्छ नि यहाँ होइन।
सुभाष सर हुनुहुन्न हौ, के राख्नु? ज्ञान।
ओ बेस सर, यसरी तल झार्ने काम नगरौँ है।
अब अलिकति
होइन होइन होइन, शान्त त बनाउनु पऱ्यो नि सरहरू। अब पाल तपाईँहरू पुरै झगडा गरेर स्टाइलमा बोल्नुहुन्छ। मैले अघि चेस्टर सरलाई फालेँ होइन, त्यो भइसकेपछि एकछिन पछि उहाँ शान्त हुनुभयो, फेरि मैले तानेँ होइन।
अब फाल्नै पर्ने मान्छेले फाल्नु भएछ नि तपाईँले यार, अझै फाल्नुपर्छ।
अनि हाम्रो ह्यान्जो ब्रदरलाई नि फालेँ है, बाई the way sorry, तर अलि रुम त अलि मिलाउनु पऱ्यो नि त सरहरू। हेर्नुहोस्, अलिकति अधिनायकवाद पनि चाहिन्छ हेर्नुहोस्।
सरलाई अनि स्वरूप सरलाई अब यहाँ हुनुहुन्छ होइन, एकपल्ट सुनौँ न, तिनजनाको डिस्कस सुनौँ न।
ओ होइन, तिनजना मात्रै थियो।
ठिक हो।
दाजुहरू यार कस्तो हाँसउठ्दो कुरा गर्नुहुन्छ यार, एकअर्कालाई टेक्निकलमा सच्याउनुहुन्छ यार, सबैजनाको आफ्नै हेर्ने तरिका हुन्छ, सुन्ने हो नि छोडिदिने हो नि, जबरजस्ती किन यार।
नगर न, ह्याङ नगर न, यहाँ सुनिरहेको छु कस्तो मजाले तिमी डिबेट गर्छ यार, त्यहाँ गर त, गफ गर त।
ए हाम्रो मेस दाइ आएछ के यार, दुईतिरै मेसेज गर्ने, तपाईँ पनि मल्टी ट्यालेन्टेड मान्छे यार।
तर तर ह्यान्जो भाइको कुरो चाहिँ यो चाहिँ सही हो है। सबैको एउटै नै तरिकाले टेक्निकल हेऱ्यो भने अनि मार्केट कसरी चल्छ त यार।
जबरजस्ती गर्ने नै हुँदैन क्या यो ठाउँमा, बुझ्नुभयो नि, यो ठाउँमा जबरजस्ती गर्नु नै हुन्न क्या, सबैलाई आफ्नै तरिकाबाट हेर्न दिनुपर्छ। कोही मान्छेले राम्रो छ भने पनि आफूले बुझिरहेछ आफ्नो लागि त्यो धेरै नराम्रो छ, ल सुभाष दाइले त्यति माथि हुँदा राम्रो छ भन्यो भने आफै रियाक्ट गर्ने हो भने किन त्यो मान्छेलाई चाहिँ नि सच्याइराख्ने कि गएर ए यस्तो भन्नुभएको थियो उस्तो भन्नुभएको थियो, आफै कमाउँदै बस्ने हो कि आफ्नै सुरमा।
सही हो, सही हो, सही हो, सही हो है। तर सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ है, त्यति चाहिँ भन्न सक्नुपर्छ है।
ए सही गलत कोही हुँदैन क्या दाजु, जसले सही भनेर भन्छ नि त्यो मान्छे सधैँ सही हुनुपर्छ यो बजारमा, बुझ्नुभयो नि।
गौतमजी, होइन होइन होइन, गौतमजीले जुन कुरा गर्नुभयो, गौतमजी,
कसैलाई गलत गलत कसैलाई गलत ठहराउनु तँ गलत होस् भनेर भन्नु सक्छ भने यहाँनिर त्यो मान्छे सधैँ सही हुनुपर्छ है दाजु।
ल गौतमजीलाई एकजना मान्छेले कसैले नराम्रो भनिदियोस् त ल यहाँ, ल कोही छ?
होइन मैले भन्नु खोजेको आफै आफै आफ्नै सुरमा गर्ने हो कि सुन्ने हो
यस्तो के ह्यान्जो ब्रो,
त्यो बिएस सर एकजना मात्र बोल्न
कि, बुझ्नुभयो नि।
ह्यान्जो ब्रो, ह्यान्जो ब्रोलाई अघिदेखि
दिने, हामीलाई बोल्न नदिने तपाईँ के हो?
ए लु बोल्नुहोस् बोल्नुहोस् ल दाजुहरू बोल्नुहोस्।
मैले सुनि नै रहेको छु होइन।
म त स्वरूप दाइलाई फेरि रेस्पेक्ट गर्छु है स्वरूप।
ल
म अरूलाई सोध्दिनँ है, बिएस सर, यो बिएस सरलाई सोध्छु मलाई।
होइन ह्यान्जो ब्रो।
ल सर्किटजी र हाम्रो अब सर्किटजीको पालो ल।
ल ल, मैले के क्वेसन उठाएको भने यहाँ हायर टाइम फ्रेम भनेर हेर्ने भनेको मन्थली हेर्दा मन्थली क्यान्डलै खाइदिएछ अहिले यो हाफ महिनामा।
हजुर।
अनि के हायर टाइम फ्रेममा बुलिसै छ भने कहाँबाट हेर्न सक्छ?
अब तपाईँको लागि पो खाइदिएको छ त, तपाईँले कसरी बुझ्नुहुन्छ त्यो कुरा त, त्यो कुरा त भिन्न छ नि त हौ।
ल हेर, ल हेर, बिचमा बोल्ने हेर। ओ बिएस सर, बिचमा बोल्ने यो मान्छे जस्तो साइको मान्छे कोही छ?
बिचमै बोल्ने हो दाजु।
उहाँलाई कम्प्लिट गर्नु दिनु न। ह्यान्जो ब्रदर, ह्यान्जो ब्रदर प्लिज एकछिन उहाँलाई कम्प्लिट गर्नु दिनु त।
साइको मान्छे कोही छ यो बिचमा बोल्ने? बोल्नै नदिने।
ल ल ल, सर्किट ब्रदर कन्टिन्यू गर्नुहोस्।
जाओस् जाओस् सर्किट दाइ जाओस्।
मैले क्वेसन मात्र गरेको बिएस सर, म जान्दिनँ यिनीहरू जस्तो टेक्निकल जान्दिनँ म होइन।
होइन, ठिक छ ठिक छ, तपाईँले कम्प्लिट गर्नु अनि त्यसपछि कम्प्लिट भएपछि हामीले राख्नुहुन्छ।
मैले हायर ल अनि मलाई क्वेसन गरे हुन्छ हायर टाइम फ्रेममा चाहिँ बुलिसै छ भन्दाखेरि।
तर साइको चाहिँ भन्नु मिल्दैन है, तपाईँले अलिकति शब्दहरू चाहिँ राम्रो युज गर्नु हुने, त्यो चाहिँ सुधार गर्नु पऱ्यो है दाजु।
हो हो, त्यो आफूले पनि
यत्रो बुढो मान्छे भएर तपाईँको के हो यार,
होइन, बिचमा प्याचे प्याचे नबोल्नु न, बिचमा नबोल्नु न, अलिकति
हो हो
यही हो दाजु यार, साइको भन्नेहरूलाई आफै साइको भएर यार।
मर्यादा
हो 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 हो
यत्रो 45-50 वर्ष पुगेको मान्छेले अलिक राम्रो शब्द युज गर्नु है दाजु।
कन्टिन्यू।
हो, गएर गएर एकचोटि कसरी बोलेको छ युट्युबमा गएर हेर्नु आफूले कसरी बोलेको छ।
ए त्यो जसरी बोले पनि जे भने पनि तपाईँले त्यस्तो बोल्ने बनाएपछि बोल्नुपर्छ, तर डाइरेक्ट साइको भन्ने हो दाजु।
टाइम फ्रेम अनुसार। हो हो, मिल्दैन हो। ल छोडिदियो अहिले, नबोल अहिले छोडिदियो, बोल्नु दियो अहिले छोडिदियो।
ल बोलौँ बोलौँ दाजु, बोलौँ बोलौँ।
ल ल ल छोडिदियो। दाजु पनि भन्ने पछाडिबाट छुरा पनि हान्ने।
ए त्यो छुरा हो कि त्यो जुलेबी हो कि ललिपप हो, तपाईँलाई कसरी थाहा छ यार?
ल छोडिदियो। हो, तिम्रो बोलीमा
ए तपाईँ लास्टै रङ जजमेन्ट गर्नु हुँदो रहेछ यार।
हो हो, अरू त के हान्न सक्छौ तिमीले, बोलीमा त हो नि, तिम्रो सोमतै छैन बोली।
ए सोमत छैन सुनेको हो दाजु, सोमत सोमत तपाईँको पनि थाहा भयो।
बोली यहाँ भनिरहेको
मैले
यो सर्किट
चाहिँ छैन बरु।
सर्किट सर, सर्किट सर कन्टिन्यू गर्नु न।
मैले चाहिँ के बुझ्छु भने
किन त्यस्तो ल्याङ गरेको तपाईँले?
हो, त्यो त बोल्नै दिँदैन, हेर्नु न, मैले रोकेँ हो बोल्न, मलाई बोल्न टाइम दिइरहेको छु।
ल ल ल, बोलाउँ बोलाउँ ल, तपाईँलाई टाइम दिएको जस्तो ल दाइ।
ल भयो, तिमीले बोल, तिमीले बोल्न।
सबैको पालो
सर्किट जडिया।
क्लब हाउसमा झगडा पर्यो भने किन्ने बेला भयो भन्ने सम्झ।
सर्किट सर, यो फेरि यो
अहिले सर्किटकै हो है, सर्किटकै हो।
यो फेरि अलि यो
अहिले चाहिँ एउटा फेसिलिटी आएको छ अरे होइन, त्यो हात हालेरै पुरै कोपरा कोपर गर्न मिल्छ अरे, त्यो फोन चाहिँ चाहियो क्या एउटा।
मैले पनि मगाउँदैछु त्यसो भने है ल।
म चाहिँ स्वरमै बोल्दैछु है दाजु, त्यो फिचर कसरी हेर्ने हो यसो सिकाउनु ल।
त्यहाँ बसेर नि।
ल ल, अर्को साथी राखौँ त त्यसो भने अब हाम्रो सर्किट
नागे गइरहेको पालो है, नागे गइरहेको अहिलेदेखि बोल्नु खोज्यो।
होइन, क्लब हाउसमा झगडा हुन लागेको छ, किन्ने बेला भएको सरहरू।
मेरो भाले कुन भन्ने भयो यार म त।
सधैँ किनबेच भइरहेको छ, सधैँ किनेको छ, सधैँ बेची पनि रहेछन् नि कसैले त।
बिएस सर।
हजुर।
मेरो भाले कुन भन्ने बेला कति बेला हो?
बुझेन।
ए, मेरो भाले कुन भनेर भन्ने कति बेला हो?
तपाईँहरू अनेक हुनुहुन्छ यार, नसकिने हो तपाईँहरूसँग। यो क्लब हाउसमा भोइस चेन्ज गरेर कसरी बोल्ने हो भन्नुभएको छ है।
ए चेस्टर दाइलाई थाहा छ यार।
त्यसको लागि चाहिँ हाम्रो
दारू खाएर दारू खाएर दारू खाएपछि भोइस चेन्ज भइहाल्छ।
सोह्र भन्न लागे, सबै सोह्र सोह्र भन्न लागे, पहिला पनि सोह्र सोह्र भन्थे, खै के हो म त बुझ्दिनँ सरहरू, सोह्र सोह्र भन्छन्।
हेर्नु, निका चन्द्र भट्टराई पनि आइसक्नुभयो।
घुमन्ती सर हो।
हाम्रो लक्ष्मी दाई रहेछ है, कस्तो दामी बनाएको यार, अनुहारहरू कस्तो है।
म त भागेर लुकेर बसेको थिएँ, बल्ल बल्ल आएको छु फेरि, के गर्नु।
ए सर्किट सर, तपाईँलाई चाहिँ च्याटमा चाहिँ हेर्नुहोस् रिमुभ हान्यो भन्ने चाहिँ आरोप आयो, तपाईँलाई रिमुभ हानेको छौँ हामीले।
होइन, अघि चाहिँ हाने हो सर, अब अहिले चाहिँ होइन। तर एउटा कुरा के छ भने बेस सर, तपाईँले पनि कन्ट्रोल चाहिँ अलिकति गर्नुहुन्न रहेछ क्या। मैले अनुशासन मलाई पालो दिएपछि बोल्छ भन्नु, बिचमा बोल्नेलाई तपाईँले खोइ तपाईँले
होइन, मैले भनिरहेको छु नि। होइन, मैले त कन्ट्रोल गराएकै हो, तपाईँले राखिदिनु भन्नुभयो, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भयो क्या, अलि त्यो मिलेन क्या हेर्नुहोस्।
हो, कसले गराएको त सर? मैले बोले हो, म बोल्दाखेरि
सर्किट सरले अझै बोल्नु, मान्छे कहाँ कहाँ पुगेर आइसक्यो, अझै बोल्न पाउन, बोल्नुहोस्।
होइन यो होइन होइन, म धेरै लामो बोल्ने मान्छे होइन, बिचमा बोलेपछि बोल्दिनँ म।
होइन, मैले सर्किट सरलाई दिइरहेको छु है। टाइम।
बोलोस् यिनीहरूले नै बोलोस्।
ल ल, छोटै राख्नु न, छोटै राख्नु, त्यसपछि तपाईँ बोल्ने बेला कोही बोल्यो भने म सिधै फाल्छु ल।
होइन, मैले राखिसकेँ, मैले क्वेसन गरेँ हायर टाइम फ्रेममा।
आयो ल सुभाष बाजे आउनुभयो।
हायर टाइम फ्रेममा बुलिस छ भन्नेले चार्ट हेर्न सक्दैन, मन्थली गएर चार्ट हेर्नु न, त्यहाँ गएको
ल
ल हाम्रो तिलहरी सर आउनु।
महिनामा कहाँ गएको छ क्यान्डल?
यसको एन्सर म दिन्छु है ल।
ठिक छ, सुभाष सर, ल ल, हेन्जो दिनुहोस्।
अब यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि नि, कुरा चाहिँ कहाँ गएर फुल स्टपमा आउँछ भन्दाखेरि तपाईँले यो जो मान्छेले अहिले हायर टाइम फ्रेममा बेरिस छ भनिरहेछ होइन, त्यो मान्छेलाई चार्टै हेर्न आउँदैन भनेर भनिदिन्छु यति ल, मेरो फुल स्टप।
हजुर।
हो, तिमीसँग योभन्दा
चार्ट होइन, टेक्निकल्ली यो मान्छेको ज्ञानै छैन, आधा ज्ञानले बोलिरहेछ भनेर भन्छु त्यो इन्डिभिजुअल है।
क्वेसन
तर अब को इन्डिभिजुअल मलाई थाहा भएन, तर त्यो इन्डिभिजुअल है म बोलेको थाहा छैन होइन, कसले भन्दैछ।
तिम्रो यो घमण्ड छ नि, तिम्रो यो घमण्डले तिमीले पत्ता
भन्नुहुन्छ भने तपाईँ मान्छे कतिको ओभर थिङ्क गरेर तपाईँ के के सोच्नु हुँदो रहेछ भन्ने कुरा बुझिहालेँ। यस्तो यस्तो घमण्ड भन्दैन, यस्तो यस्तो कुरालाई घमण्ड भन्दैन है।
साथीहरू, यो अलि डिबेट चाहिँ हेल्दी डिबेट बनाऊ,
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु सर्किट सर, त्यस्तो नभन्नु है, बिचरा बल्ल बल्ल आइसक्यो।
व्यक्तिवादी नहौँ। जुन क्वेसन हो त्यही क्वेसन मात्रै छिराउनु।
त्यही त यार, यस्तो यस्तो कुरालाई कहाँ घमण्ड भन्छ हौ।
ए बेसर, मलाई
तपाईँ पनि यार ओभर थिङ्क गरेर लास्ट डिल्युटेड माइन्ड, एकदम डिल्युजनल हुनुहुँदो रहेछ तपाईँ, के सोच्नु हुँदो रहेछ।
नदिने ल, मलाई चुप गराउनु।
मैले भने त यार मेरो एन्सर हाई टाइमसम्म बेरिस छ भन्नेलाई चार्टै हेर्न आउँदैन, एनालिसिस गर्नै आउँदैन त्यो मान्छेलाई, त्यो मान्छेलाई केही बुझेको छैन भनेर भनिदिन्छु म त्यो मान्छेले।
मेरो एन्सर सुन है, यो मान्छे यो मान्छे छ नि क्लब हाउसमा आउन नसक्ने हुन्छ यो मान्छे ल।
हट्।
केही समयपछि यो क्लब हाउसमा आउन नसक्ने हुन्छ ल, बोल्नै नसक्ने हुन्छ ल, त्यति प्यानिक हुन्छ मान्छे।
हो र? कसरी?
ल अब दुईजनाकै सुनियो,
आयो हँसायो यार। नेप्से टेक्निकल डिस्कसन क्लबको गुफादेखि भर्खर भर्खर निस्केको मान्छेले मलाई यस्तो भन्दैछ है।
हान्छु सर, छोडिदिनुहोस्, चुप लागेर बस्नुहोस् यार, तपाईँ त आदरणीय मान्छे हो त यार।
धर्कीहरूको फाइट।
ल है, यतिको सरहरू, यतिको नेप्सेमा काम गर्ने साथीहरू, यतिको उसहरू चाहिँ तपाईँहरू त बुझ्ने मान्छे हो त भने यो व्यक्तिवादी नहुन् न, लागेको कुरा गर्नुहोस्, त्यसपछि आएर एनालाइसिस गर्ने काम भए आफ्नो हिसाबले गर्ने हो, कारोबार आफ्नो हिसाबले गर्ने हो। अलिक व्यक्तिवादी ओरिएन्टेड यो फलानु नआइज ढिस्कानु नआइज, यो यस्तो नभनौँ न सरहरू। ल ल, फेरि अर्को टपिकमा छलफल गरौँ त। ल, अरूले केही राख्नु पर्ने छ भने राखौँ।
अथवा के छ? सुभाष दाई पनि आइसक्नु भएको छ।
हो, सुभाष सरको सुनौ ल।
म त भोलि पछि ट्याक्क 10 बजेभन्दा त्योभन्दा अगाडि आउने हो, आउँदिनँ भने आउँदिनँ भन्ने हो होइन, आउँदैन होला भन्थेँ मलाई।
सुभाष दाई, सानो आयो आवाज।
हजुर।
सानो आयो तपाईँको आवाज।
अहिले?
अहिले आयो, ल। ल आयो।
ओके, माइक अनै छ त। ल, अब सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन अभिवादन। साथीहरूसँग सेयरका कुरा, नेप्सेको कुरो के हो भन्ने कुरा आएछन्। अब हामी सधैँ एउटै कुरा कति बोलिराख्ने होइन। बजार हो यो, बजारले अब एउटै र्यालीले त्यत्रो पल्ट तपाईँलाई 18देखि लिएर 3200सम्म जाँदा एउटै र्यालीले तोड्दैन। नतोड्दाखेरि यस्तो यस्तो हुनसक्छ, आएर बस्ने बास भनेको 2584 हो। यी कुराहरू चाहिँ हामीले भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।